यस्तो रमिता छ पोखरा बजारमा हेर्नु त। आमा एकछिन एकछिन,
के को जाम हो यस्तो?
धुवा धुलो त्यस्तै छ, निकै रमाइलो छ यहाँ। के माछा किन्न जाने हो? ल दिदीले आज माछा खुवाउने रे हामीलाई। यसो भाइ आएको उपलक्ष्यमा यसो माछा मेरो फेरि फेभरेट हो नि त माछा, त्यही भएर कि। पूर्वतिर जाने गाडीहरू धनाधन यहाँ वेटिङ गरेर बसिरहेको छ।
बिहानबाट केही नखाएर नि होला क्या, मलाई कस्तो मुटु दुख्ला।
यस्तो धुवा धुलो छ हेर्नु त। अब रात पनि पर्ने बेला भइसकेको छ। दिदीले यहाँ माछी किन्नु भनेर अन्त हिमाल। ल मछलीवाला ठाउँमा आइयो हामी। यो त फेरि जिन्दा माछाहरू रहेछ नि त फेरि त। ओहो यता पनि रहेछ। ल ल म टमाटर ल्याउने रे, कति 1 किलो कि सँगै जानु लाग्यो?
टमाटर लिएर आएँ।
सँगै जानु लाग्यो। ल दिदीले अब यहाँ टमाटर किन्ने भनेर उहाँको मान्छेलाई हङकङ बजारसम्म ल्याइपुऱ्यायो। एक्सप्लोर गरौँ अब यहाँको हङकङ बजार कस्तो छ एकदमै। ल फाइनली दिदीले चाहिँ यहाँको टमाटर मन पर्न गयो। ल यहाँको राम्रो चाहिँ यो चाहिँ नछोड्नु अब धेरै घुम्नु होइन। के के किन्नु भयो त? अन्त तरकारी बढिया बढिया तरकारी छ,
यो कति हो, कति हो?
त्यो पाउको 60, यो 40।
यसलाई 60?
हजुर, आधा किलो चाहिँ 100मै आउँछ।
र आधा किलो त के गर्ने र फेरि?
यो पनि लानु पऱ्यो कि यसो
यो लैजानुपर्छ।
मिक्स लाने।
कति भाडा? एक भाडा कति हो? फल पनि केही लानु?
दिदीलाई पनि के के किन्न मन लाग्छ।
कति किलो हाल्नु?
चलो तरकारीहरू किनिएको अरे, अब माछा पनि किनिएको छ। मेरो गएर अब टक्क तरकारीहरू माछाहरू बनाएर खाने।
मम्मी आउला।
दिदीले चाहिँ हजुर हो र बमिटा लाग्छ बिहानबाट खानै खाएन अनि बमिटा अन्त गीत गाएको छ बिचरा दिदीले।
हुन्छ।
ओ त्यहाँ बसेर अस्तव्यस्त छ बजार, एकदम बेलुकाको माहौल छ अहिले।
तपाईँ कस्तो दे भाइ भाडा।
कोरिरहेको पृथ्वी चोकैमा।
सिसा देख्दैन।
ए ल
भाडा दे.
हामी चाहिँ घर आइपुग्यो। के हो तपाईँहरूको त थोडा देखिएन त। Hello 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 hello.
भोलि त हाम्रो छुट्टी।
ए भोलि क्रिसमस हो?
भोलि फेरि।
ए भन्छ।
दिनभरिको कार्य व्यस्तताले गर्दा त्यस्तै घर आउँदा आउँदा पनि रात पऱ्यो। अब काम गर्दा गर्दा खासै भिडियो बनाउनु पाइएन। आजको भिडियो चाहिँ म यति गर्न चाहन्छु र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।